सेवाहरू धन्यवाद छ हाम्रा साङदान वार्मसाबा हाम्रा मित्र सुमन दिमाली राईज्यूलाई। यहाँहरू समक्ष आज जुन यो भिडियो मार्फत यहाँलाई केही कुराहरू जानकारी गराउन चाहिरहेछौँ र यहाँहरू सबैलाई सर्वविदितै छ। विशेष त अहिले विश्वमा जुन देखा परिरहेको व्याप्त जुन एउटा भाइरस, जुन एउटा मार्गी जुन छ र यो जुन देखा परिरहेको जुन 19 कोभिड जुन यो एउटा कोरोना भाइरस छ, तर यो आउनुभन्दा पहिले जुन योभन्दा पहिले धेरै जुन दैविक प्रकोपहरू हामीले बेहोरेर आयौँ, यस्तो घटनाहरू हामी परेर आइसक्यौँ। र अब अझ आउने दिनहरू जुन सङ्कटपूर्ण जुनको दिनहरू आइरहेको अवस्थाहरू छ र हामी एउटा आध्यात्मिक एउटा चिन्तन, एउटा ईश्वरमा मागप्रति एउटा आस्था विश्वास राख्ने र हामी आध्यात्मिकवादीहरू चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामीले यी सम्पूर्ण दैविक प्रकोपबाट र यस्तो किसिमको जुन भाइरसहरूबाट चाहिँ हामी बच्नको निमित्त माङको सेवा गर्नुपर्छ, ईश्वरको एउटा आराधना सेवा गर्नुपर्छ र सेवाबाट मात्रै हामीले जुन यसबाट हामी शान्ति प्राप्त गर्न सक्छौँ भन्ने एउटा हाम्रो जुन एउटा उद्देश्य छ, हामी एउटा विश्वास छ। हुन त यो कुरोमा आध्यात्मिकवादीहरूले आध्यात्मिक एउटा सेवा दर्शनद्वारा यसलाई शान्तिको एउटा हामीले चाहना गर्न सक्छौँ, हामी ढुक्काउन सक्छौँ र भौतिकवादीहरू पनि आफ्नो उहाँहरूको आफ्नो एउटा पाटो छ र त्यो हिसाबले यो कुरोहरूलाई समाधान गर्नेतर्फ, शान्ति ल्याउनेतर्फ, एउटा सतर्क गराउने तर्फ उहाँहरू लागि पर्छन् भने हामी आध्यात्मिक चिन्तनवादीहरू जुन एउटा ईश्वरमा मागप्रति हामी आस्था विश्वास राख्ने हामीहरू चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि यी सम्पूर्ण भयबाट चाहिँ हामी अलग रहनको लागि, ती कुरोहरूलाई शान्ति गर्नको लागि हामीले जुन सेवा गर्नुपर्छ हामी भन्ने एउटा भन्न चाहन्छौँ। र यही उद्देश्यको साथ आगामी यो चैत महिनाको 8 गते शनिबारको दिन मार्च महिनाको जुन यो 2000 को दिनदेखि चाहिँ हामीले यस माङपुलो माङखिम परिसरमा हामीले चैत 16 गतेसम्म चाहिँ 9 दिन सेवा र यो विश्व शान्ति सेवा र दैविक प्रकोपले हामीलाई छुन नसकोस्, त्यसबाट हामी सुरक्षित हुन सकौँ भन्ने उद्देश्य लिएर हामीले सेवाको आयोजना गर्दैछौँ। र त्यो सेवाको लागि हामी यहाँहरू देश विदेशमा रहेको सम्पूर्ण किराँत धर्मावलम्बी र अन्य जुन धर्मका महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ कि र यहाँहरूले पनि आफ्नो आफ्नो धर्मको नियमअनुसार यहाँहरूले जुन एउटा सेवा प्रार्थना गर्नुहुनेछ र यो जति विश्वमा घटिरहेका घटनाहरू, देखा परिरहेको समस्याहरूलाई र शान्ति गर्नको निम्ति यहाँहरूको आफ्नो जुन एउटा सिद्धान्त अनुसार, यहाँहरूको एउटा कर्मकाण्ड अनुसार, यहाँहरूको एउटा नियम अनुसार गर्नुहुनेछ भने हामी किराँत धर्मावलम्बीहरूले पनि किराँत सामाजिक मुन्दुम वाचन गरेर किराँतको नियम अनुसार कर्मकाण्ड जुन सेवा अनुसार चाहिँ हामीले यहाँ सेवा गरेर हामीले ती कुरोहरू चाहिँ शान्ति गर्ने हामीले लक्ष्य राखेको छौँ। र किनभने हामी भन्न चाहन्छौँ कि र यो जति माङको सृष्टि छ, यो जुन पृथ्वी छ, आकाश छ, चन्द्र सूर्य छ, हावा, पञ्चतत्व छ, यी सबै माङहरूको रूप हो, माङहरूको सृष्टि हो र यो माङहरूको सृष्टिमाथि हामी सृष्टिभित्र हामी बसिरहेको छौँ भने अचानक तपाईँ हामी सामु जस्तै भूकम्प जस्ता, बाढी पहिरो जस्ता, तापक्रम जस्ता, तपाईँको विभिन्न किसिमको जुन दैविक प्रकोपहरू, अग्नि भए जस्तोहरू, वज्र भएहरू जस्तो विभिन्न किसिमको जुन दैविक प्रकोपहरू चाहिँ तपाईँ हामी सामु आइपर्यो भने हामी के गर्न सक्छौँ, हाम्रो हालत के होला? त्यसले गर्दा हामीलाई त्यस्तो किसिमको एउटा चिन्तन हुन्छ कि हामीलाई डर त्रास हुन्छ कि यी डर त्रासबाट चाहिँ यस्तो किसिमको जुन दैविक प्रकोप भएबाट चाहिँ हामी अलग रहन सकौँ र हामी सुरक्षित हुन सकौँ र हामीलाई माङले रक्षा गरोस्, कल्याण गरोस् र विश्वमा रहेको सम्पूर्ण मानव प्राणीहरू, सकल प्राणीहरूलाई रक्षा हुन सकोस्, कल्याण हुन सकोस् भनेर हामीले एउटा जुन त्यो किसिमको एउटा उद्देश्य लिएर हामीले सेवा गर्न लागिरहेको छौँ। र यो सेवाको लागि यहाँहरूलाई जानकारी गराउँदै र तपाईँहरूले सुम्बो हुवाहरू यहाँहरूले लिएर जम्मा गरेर आइदिनु होला र सबैलाई अनुरोध गर्न चाहन्छौँ कि र जति विश्वमा विभिन्न हाम्रा धर्म पन्थहरू छौँ र धर्मावलम्बीहरू छौँ, यहाँहरूले पनि आफ्नै जुन एउटा तौर तरिका किसिमबाट आफ्नो आफ्नै एउटा सिद्धान्त अनुसार एउटा सृष्टिकर्ता माङमा एउटा प्रार्थना गरिदिनु होला र यहाँहरूले सेवा भक्ति गरिदिनु होला। र हामी किराँत धर्मावलम्बीहरूले पनि जुन एउटा सुख शान्ति र समृद्धिको निमित्त, विश्व शान्तिको निमित्त, दैविक प्रकोपको शान्तिको निमित्त चाहिँ हामीले जुन एउटा सेवाको योजना गरेको छौँ। किनभने तपाईँ हामीलाई थाहा हुन सक्दैन, अचानक अब एकैछिनमा केही हुन सक्छ, त्यो कुरोहरू हामीलाई थाहा हुन सक्दैन। त्यसले गर्दा त्यस्तो कुरो, त्यस्तो भएबाट चाहिँ हामी सदाभर एउटा सुरक्षित रहन सकौँ र भन्ने हिसाबले चाहिँ हामीले सेवा गर्नुपर्ने हुन्छ। र अब र यो सेवा चाहिँ पामाङ मामाङ किराँत धर्मगुरु गुरुआमाहरूको जुन सन्देश अनुसार, उहाँहरूको नीति निर्देशन अनुसार चाहिँ हामीले यहाँनिर आयोजना गर्न लागिरहेको छौँ। र यसले गर्दाखेरिमा यो सेवाको लागि तपाईँहरूलाई जानकारी गराउँदै हामीले यो सेवाको हामी सुरुवात गर्न लागिरहेको छौँ। र यति भन्दै र यो किनभने हामी मान्छे भएपछि हामी माङको सृष्टि हौँ र माङप्रति हामी विश्वास गर्नुपर्छ, ईश्वरप्रति हामी विश्वास राख्नुपर्छ, आश्रय विश्वास राख्नुपर्छ। र त्यसले गर्दाखेरिमा हामीले अन्तिममा र हामीले चाहिँ एउटा शान्ति चाहिँ केबाट सम्भव छ भन्दाखेरिमा चाहिँ सेवा भक्तिद्वारा मात्रै सम्भव छ है भनेर पामाङ मामाङहरूबाट चाहिँ एउटा भनिसक्नु भएको छ। र त्यसले गर्दाखेरिमा यो सेवाको लागि हामीले आयोजना गरिरहेको छौँ र सबैलाई जानकारी गराउन चाहन्छौँ। र यसमा हामी जुन सेवा चाहिँ हामीले एकदमै शुद्धता तरिकाले हामीले जुन राति 1 बजीदेखि बिहान 4 बजी रातिसम्म हामीले सम्पन्न गर्ने हामीले लक्ष्य राखेको छौँ। र त्यसले गर्दाखेरिमा पामाङ मामाङले हिजै मात्र के भनिसकेको छ भने तपाईँहरू राति 1 बजी उठेर नुहाइधुवाइ गरेर परिवारहरूसँग कसैसँग नबोलिकन तपाईँहरूले चाहिँ पूर्वपट्टि फर्केर युमाला धुप पोल्नु र युमाला शान्ति माग्नु भनिसक्नु भएको छ। त्यसले गर्दा त्यही कुरोहरूलाई चाहिँ शिरोधार्य गरेर हामीले दिउँसो नगरेर हामीले चाहिँ त्यो सेवा चाहिँ राति हामीले सेवा लाउने योजना राखेको छौँ। यसले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो आफ्नै हिसाबबाट आफ्नो आफ्नै तरिकाले, तौर तरिकाले, शुद्ध तरिकाले पवित्र भइकन तपाईँहरूले पनि सेवा सम्झना गर्नुहोला। र त्यसले गर्दाखेरिमा किनभने हामी माङहरूको सृष्टिभित्र छौँ। यो सृष्टि माङ्गले रचना गरेको यो सृष्टिहरू माथि केही कथम तलमाथि भयो भने तपाईँ हामी बाँच्ने सम्भव हुँदैन। त्यसले गर्दाखेरिमा सम्पूर्ण माङहरूप्रति हामीले सेवा भक्ति गर्नुपर्छ, कामना गर्नुपर्छ र हामी सबै सुरक्षित साथ हामी बाँच्न सकौँ र विश्व शान्ति हुन सकोस् भनेर चाहिँ हामीले त्यो किसिमले हामीले सेवा गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो कुरोहरू जानकारी गराउन चाहन्छु। र यसले गर्दाखेरिमा जुन सेवा हामीले सुरुवात गर्न लागिरहेको छौँ र यो सेवाको लागि यहाँहरू सबैमा विश्वमा रहेका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न जुन धर्म पन्थका जुन समुदायहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छौँ र हार्दिक हामी जानकारी गराउन चाहन्छौँ। सेवारो, सेवारो, सेवारो।